ॐ श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्ण वन्दे पृथासुतं। भूतैर्महद्वीर्य इमा पुरो विभुर्निर्माय सेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री राधा कृष्ण भगवानको साक्षात् मंगलमय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। आज नेपालीहरूको पुण्य, नेपालको पुण्य राष्ट्रिय पर्व नि भनौँ, होली जुन चलिरहेको छ, यो वैश्यहरूको पर्व पनि भनिन्छ के अरे यसलाई। यो चाहिँ होलिका जुन हिरण्यकश्यपकी बहिनी, हिरण्याक्ष र हिरण्यकश्यपकी बहिनी थिइन् होलिका, यी चाहिँ दुष्ट प्रवृत्तिले यिनले, हुन त यिनले भगवानकै तपस्या गरेर पाएकै थिइन् वरदान, आगोमा नजल्ने, आगोले नजलाउने वरदान पाएकी थिइन्। तर पनि जस्तो सुकै दुःख कष्ट सहेर प्राप्त गरेको पुण्य भए तापनि त्यसलाई यदि हामीले भगवत तत्त्वको विरुद्धमा लगायौँ भने, अनित्य कर्महरूमा अरूलाई दुःख दिनमा यदि हामीले लगायौँ, भगवान विरोधी कर्ममा लगायौँ भने त्यो नाशवान भएर जान्छ भन्ने कुरा यहाँ प्रष्ट भएको छ। प्रहलादजी जो भगवानका परम भक्त हुनुहुन्थ्यो, बालखिल्य बालभक्त हुनुहुन्थ्यो उहाँ, त्यस्ता परम भक्तलाई जलाउनको लागि काकामा लिएर होलिका बसेकी थिइन्। यो होलिकालाई अग्निले छोडेनन्, तिनको तप पनि नष्ट भएर होलिकालाई जलाएर प्रहलादजीलाई भगवानले शीतलता प्रदान गरिदिनु भयो। भनाइको मतलब जस्तो सुकै दुष्ट कर्म गरेर पनि सत्य कर्मलाई चाहिँ विजय प्राप्त गर्न सक्दैन। हामी सत्यमा बसौँ, भगवानको श्रीहरिको चरण कमलमा आश्रय लियो भने त्यसलाई कसैले पनि न अग्निले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, न हिलोले डुबाउन सक्छ भने जस्तो यो केही पनि गर्न सक्दैन। त्यसैको दिन हो आज। हामी हाम्रा भित्रका असत्य तत्त्वहरू, हाम्रा भित्रका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी हाम्रा छवटा शत्रु जुन छन् त्यसलाई दमन गर्नलाई प्रयास गरौँ। प्रत्येक होलीमा यिनै हाम्रा असत्य तत्त्वहरूलाई नै होलीका दहनमा जलाउँ र उत्सव मनाउँ। भगवानको चरण कमलमा पूजन गरेर, भगवानको आश्रय लिएर, भगवानको नाम सङ्कीर्तन गाएर त्यसरी उत्सव मनाउँ। अन्य कुराबाट यसलाई होलीलाई बर्बाद नगरौँ भन्दै सम्पूर्ण भक्तहरू मेरा आराध्य भगवान श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा, गुरुजनमा साष्टाङ्ग नमन र भक्तहरूमा राधे राधे। सबैलाई ह्याप्पी होली। सबैले कमसेकम आफ्नो एउटा एउटा दुर्गुणलाई चाहिँ आज दहन गरिदिउँ र त्यो गुण अब कहिले पनि आउन नदिउँ भन्ने प्रण गर्दै हामी अगाडि बढौँ। र आज हामी भागवतको एकदमै अन्त्य अन्त्यमा आइसक्यौँ। भागवत महापुराणको जुन 1-1.5 वर्ष अगाडिदेखि कहिले चाहिँ अब के परेर छुट्ने, कहिले के हुँदै हुँदै, तर कसैलाई पनि नछोडिकन पाठ र त्यसको अर्थ पनि गर्दै गर्दै आउँदा आज द्वादश स्कन्धको भागवतमा द्वादश स्कन्धकै द्वादश अध्यायमा पुगिसकेका छौँ हामी, जहाँ यो अगाडिका सम्पूर्ण भागवतको सार छ। आजको दिन अत्यन्त महत्त्वपूर्ण छ। यो यति भागवत हामीले दैनिक द्वादश स्कन्ध र को द्वादश अध्याय र त्रयोदश अध्याय भन्नाले दुईटा अन्तिमको दुईटा अध्याय हामीले यदि सधैँ पाठ गऱ्यौँ अथवा श्रवण गऱ्यौँ भने चाहिँ पुरा भागवत चाहिँ श्रवण गरेको अथवा पठन गरेको फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले आज राम्ररी सुनौँ यो भागवतको द्वादश स्कन्ध र यसको अर्थ पनि। अर्थ त हेर्नुहोस्, यो पुरै भागवतको अर्थ छ यहाँ लगाउने हो भने, र जति सारमा जे भनिएको छ त्यो म लगाउने कोसिस गर्नेछु। ल पहिले पाठ सुनौ है त। राधे राधे। अथ द्वादशो पुष्पक सुतोवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्रह्मण्येभ्यो नमस्कृत धनान् वक्षे सनातनान्। एतद्वः कथितं विप्रा विष्णुचरितमद्भुतं भवद्वृद्धं पृष्ठो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापो हरो हरिः नारायणो ऋषिकेशो भगवान् सात्वतां पतिः। अत्र ब्रह्मं परं गुह्य जगत प्रभवाप्ययम्। ज्ञानं च तत्पाख्यानं प्रोक्तं विज्ञानसंयुक्तं भक्तियोगः समाख्यातो वैराग्यं च तदाश्रयं परिचितमुपाख्यानं नारदाख्यानमेव च। प्रायोपवेश राजर्षिर्विष्णुशापात् परिचितः शुकस्य ब्रह्मशवस्य संवादस्य परिचितः। योगधारणयोत्क्रान्तिः नारदो संवादो नारदाजयो अवतारनुगीतं च सर्गः प्रधानितग्रतः। विदुरोद्धव संवादः क्षत्रियमैत्रेयोस्ततः पुराणसंहिता प्रश्नो महापुरुष संस्थितिः। ततः प्राकृतिकः सर्गः सप्तवैकृतिकाशये ततो ब्रह्मण्य सम्भूतिर्वैराज पुरुष यतः। कालस्य स्थूलसूक्ष्मस्य गति पद्मसमुद्भव भुव उदरणं बोधिर्हिरण्याक्षबोधो यथा। ऊर्ध्वतिर्यगवाक् सर्गो रुद्र सर्ग तथैव च अर्धनारी नरस्यात यथा स्वयं भुवमनु। शतरूपस्तया स्त्रीणामाध्यं प्रकृतिरुत्तमा सन्तानरपत्नीनां कर्दमस्य प्रजापते। अवतार भगवत कपिलस्य महात्मन देवहूत्यां च संवाद कपिलेन च धीमता। नवब्रह्म समुत्पत्तिर्दक्षयज्ञविनाशनं दुर्वस्य चरितं पश्चात्पृथो प्राचीनवरिष। नारदस्य च संवाद ततः प्रयव्रतं द्विजाः। नाभिस्ततुन चरितमृषभस्य भरतस्य च दीपवर्ष समुद्राणां गिरिनदीपवर्णनं ज्योतिश्चक्रस्य संस्थानं पाताल नरकस्थितिः। दक्ष जन्म प्रचेतोभ्यस्तत्पुत्राणां च सन्ततिः। एतो देवसुरा नरातिर्य नगा खगादय। तुष्टस्य जन्म निधनं पुत्र यस्तर्दितैर्द्विजः। दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावताराश्च विष्णुहय शिरादय। कूर्मं धान्वन्तरं मास्यं वामनं च जगत्पते। क्षीरोदमथनं तदमृतार्थे दिव क्षीरोदमथनं तद्वद् मृतार्थे दिवकसां। देवासुर महायुद्धं राजावंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्वंश सुद्युम्नस्य महात्मन। इलोपाख्यानमत्रोक्तं तारोपाख्यानमेव च सूर्यवंशानुकथन सस्याध्याय निर्गादय। शोकन्यं चातचर्याते ककुत्स्थस्य च धीमतः खडवाङ्गस्य च मान्धातु सवरे सगरस्य च रामस्य कौशलेन्द्रस्य चरिता किल्बिषापहं नेमिरङ्गपरित्यागो जनकानां च सम्भव। रामस्य भार्गवेन्द्रस्य निच्छत्रकरणं भुव एलस्य सोमवंशस्य ययातेर्नौशस्य च दोषन्तर्भर्तस्यापि सन्तनसुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशोऽनुकीर्तितः। यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः वसुदेवे गृहे जन्म ततो वृद्धि च गोकुले। तस्य कर्माणि पाराणि कृतितान्यसुरद्विजः। पूतना सोपायः पानं शकटोच्चाटनं शिशो तृणावर्तस्य निष्पेष तथैव भगवसयो धेनुकस्य सह भ्रातु प्रलमस्य च संशय गोपानां च परित्राणं दावाग्नि परिसर्पत दमनं कालियास्याहर्मायानन्दमोक्षणं व्रतचर्या तु कन्यानां यत्र तुष्टो च्युतो व्रतः यज्ञप्रसादो यज्ञपत्नी भो विप्राणुचनतापनं गोवर्धनं धारणं च शक्रस्य सुरभेरथ यज्ञाभिषेकं कृष्णस्य त्रिविक्रीडास रात्रिषु शङ्खचूडस्य दुर्बुद्धिर्बुद्धिरिष्टस्य केशिन अक्रूरागमनं प्रस्थानं रामकृष्णयो व्रजस्त्रीणां विलापस्य मथुरालोकनं तथा गजमुष्टिकचारुण कंसादीनां च युवर्ध मृतस्य सैन्यं सुनहो पुनः सन्दीपनिर्गुरो मथुरायं निवसता यदुचक्रस्य यत्प्रियं कृतमुदमरामाभ्यं युतेन हरिणादिजा जरासिन्धसमानित सैन्यशोभौ शोभत घातनमेव नेन्द्रस्य कुशस्थले निवेशनम् आदानं पारिजातस्य सुधर्माय सुरालयत् रुक्मिण्याहरणं युद्धे प्रमथ्य 200 हरे रुक्मिण्याहरणं युद्धे प्रमथ्य 200 हरे हरस्य जिमणं युद्धे बाणस्य भुजकृन्तनं प्राग्ज्योतिष पतिं हत्या कन्यानां हरणं सयत् चैधपर्णकशाल्वानं दन्तवक्रस्य दुर्मते समरुदविदपीठो मुरपञ्चाजनादय महादेव च वसस्ते सम्भारणस्य सदानं भारवतरणं भूमि निमित्तीकृत पाण्डवान् विप्रशापपदेशेन समारस्य कुल सुकुलस्य च उद्धवस्य च समाधो वासुदेवस्य चाद्भुतः यत्रात्मविद्याखिला प्रोक्तधर्मिणेन तत्त्वमूर्तिपरित्यागात्मा योगानुभावत युगलक्षणवृत्ति च कलुर्णामोपप्लव चतुर्विधस्य प्रलय उत्पत्तिस्त्रिविधा तथा देहत्यागस्य राजस्य विष्णुरातस्य धीमता खडवाङ्गस्य च मान्धातु स्ववरे सगरस्य च रामस्य भार्गवेन्द्रस्य निच्छत्रकर्णं भुवयलस्य सोमवंशस्य यातेर्नस्य कहाँ पुर्यायो उद्धवस्य च समाधो वासुदेवस्य चाद्भुत यत्रात्मविद्याखिला प्रोक्तधर्मिणेन तत्त्वमूर्तिपरित्यागात्मा योगानुभावत युगलक्षणवृत्ति च कलुर्णामोपप्लव चतुर्विधस्य प्रलय उत्पत्तिस्त्रिविधा तथा देहत्यागस्य राजस्य विष्णुरातस्य धीमता शाखा प्रणयरमिर्चेर् मार्कण्डेयस्य सत्कथा महापुरुष विन्यास सूर्यस जगदात्मन इति चोक्तं द्विजश्रेष्ठाय पृष्टोऽहमि अस्मि वा लीलावतार कर्माणि कीर्तितानि सर्वसा पतितः खलितचार्तः श्रुत्वा वा विवशो ब्रह्मण हरये नम इत्युच्चरमुच्यते सर्वपातकात् सङ्कीर्तमानो भगवाननन्त श्रुतानुभावो व्यसनमि पुंसां प्रविश्य चित्तं विधुनोति शेषं यथा तमर्को भ्रमिवाति वात मृषागिरास्ताय सतिर सत्कथा न कथ्यते यद् भगवान् अधोक्षज तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भगवान् गुणोदयं तदेव रम्यं रुचिरं नभो नभं तदेव सत्सन्महोत्सवमहोत्सवं तदेव शोकाणवशोषणं नृणां यदुत्तम श्लोकेषु न गीयते न तस्वचित्रपदं हरेरेषु जगत्पवित्रं प्रगृणीत करिचित् तद्वाङ्क्षितीर्थं न तु हंससेवितं यत्राच्युत तत्र हि साधमला सभाग्विसर्गो जनताग सम्प्लवो यस्मिन् प्रतिशोकमबद्धिवत विरामन्यनान्तजय सङ्गीतानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधन निष्क्रियमापैसुतभावर्जितं शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शाश्वतभद्रमीश्वरेण अर्पितं कर्मयते पिनोतमस्य श्रेयमेव परि श्रमः परोवण श्रमाचार तपः श्रुतादिषु अभिस्मृतिः श्रीधरपाद्मपद्मयोर्गुणानुवाद श्रवणादिविरारे अभिस्मृतिः कृष्णपदारविन्दयो शृणोति भद्राणि समूतनोति च सदस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविराजयुक्तं बीजं द्विजाग्रवतपरिभागाय स्वस्तिरात्मनिखिलात्मभूतं नारायणं देवं देवमीश मशस्त्रभाववजता विवेश अहं सस्मारिता तत्तं श्रुतं रामे परमर्षि भक्त्रात् प्रायोपवेशे नृपते परीक्षितः सदस्य शृण महतं शृणुतान् एतद्वकथं विप्रः विष्णुचरित विप्रः कथनीयरुकर्मणः महात्म्यं वासुदेवस्य सर्वशुभ विनाशनाय पुं सर्वन्यतमक्षणमनोनिधि सर्दबानो योनु शृणुयात् पुनः त्यात्मन विवश द्वादश्यामेकादश्यां वा शृणु वायुष्मान् भवेत्। पठन्त्यनस्नन्त्रयस्ततस्तु भवति पातकै पुष्करे मथुरायां च द्वारावती यथात्मवान् उपैष संहिता मेता पठित्या मुच्यते भय देवता मुनय सिद्धा पितरो निर्पा पितरो मनवो निर्पा यच्छन्ति कामान् गृह्णन्तः शृणोत्वस्य कृतानदिचोयं सामानि द्विजतित्यान् विन्दते मधुकुल्या घृतकुल्याः पयकुल्या च तत्फलं पुराण संहिता मेता महतित्रपरित्यज्य भक्तं भगवता हेतु तत्पदं परमं वरज विप्रधित्याप्नुया संज्ञा राजन्यो दधिमे खलां वैश्वनिधि पतितं च शुद्ध शूद्र शुद्धेत पातकात् कलिमल समति कालन अखिलेश्वर रत्र न गीयते विष्णु यातु पुनर्भगवान् शेषमूर्ति परिपठितो नु कदं कथा प्रसङ्गे तमहजमनन्तमात्मतत्त्वं जगद्दुय स्थिति संयमात्मशक्तिं दुपति विरज शङ्ख शङ्करादिर्दुर्वतिस्तमच्युतं नतोऽस्मि अपचेतनवशक्तिभिः स्व आत्मने परस्थिरजङ्गमालयाय भगवत उपलब्धि मात्रधाम्ने सुरऋषभाय नमः सनातनाय। सुसुखनिवृत चेतस्वृतस्तन्यभावपि चित्तरुचिरलीलाकृष्टसारस्तदीयं वेतनुत कृपयस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। वेतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसा सहितां द्वादशास्कन्धे द्वादशस्कन्धार्थ निरूपणं नाम द्वादशो पुष्प श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब एउटा अध्याय बाँकी छ जुन भगवानको स्तुति हो, यो पनि पाठ गरिहालौँ, त्यसपछि अर्थ गर्छु है त। अथ त्रयोदशो पुष्पसुतो वाच यं ब्रह्मावरुणेन्द्र रुद्रमर्तः स्तुवन्ति दिव्यैस्तवे वेदे सङ्गपदाक्रमण सदृगायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति अनुयोगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। निन्द्रपृष्ठे ब्राह्मदमन्दर मन्दरगिरे ग्रवाग्रकण्डोयनान् निन्द्रालोहो कमठाकृतिर्भगवतः श्वासानिलः पान्थुवः। यः संस्कारकलानुवर्तनवशात् बेलानिपेन्नाम्बसां यातायातमतन्द्रितं जलनिधिर्नाद्यापि विश्रामेति। पुराण संख्या सम्भूतिमस्य वाचे प्रयोजने दानं दानस्य महात्म्यं पाठदेश निबोधत। ब्रह्मं दशसहस्राणि पद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंशतिर्विंशति शैवकं दशाष्टौ श्रीमद्भागवतं नारदं पञ्चविंशति मार्कण्डेयं नवबाणं च दश पञ्चशतशतं चतुर्दश भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्ट ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु चतुर्विंशति वाराहमेकाशीतिसहस्रकं स्कन्दं शतं तथा चैकं वामनं दशकीर्तितं कूर्मं सप्तदशाख्यातमास्यं ततो चतुर्दश एकोनविंश सोपर्णं ब्राह्मणे द्वादशैव तु। एवं पुराणः छन्दः चतुर्लक्ष उदारित तत्राष्टादशसहस्रं श्रीमद्भागवत सते मिशते इदं भगवता पूर्वं ब्राह्मणेन पङ्कजे स्थिताय भविता कारणसम्प्रकाशिता आदिमध्ये वसाने च वैराग्यख्यान संयुक्तं हरिलीला कथावार्ता मृतानन्दे तथा सुरं सर्ववेदान्त सारम यद्ब्रह्म एकत्य लक्षणं वस्तु द्वितीयं तन्निष्ठ कैवल्यक प्रयोजन पुष्टपदं पूर्णमास्य हमसिंह समन्वितं ददाति यो भगवन्तु सयाति परम गति राजन्ते वदनानि पुराणानि शतं गणे यावन्न दृश्यते सा च श्रीमद्भागवतं परं सर्ववेदान्त सारं यद्ब्रह्म एकत्य लक्षणं सारं हि श्रीमद्भागवतमिष्यते तद्रसामृततीर्थस्य नान्यत्र साध्यति क्वचिन्निम्न गान तथा गङ्गादेवानामुच्युत यथा वैष्णवानं तथा शम्भुपुराणानामिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा कस्य अनुतमा तथा पुराणवार्तानां श्रीमद्भागवतं द्विजा श्रीमद्भागवतं पुराणमूलं यद्वैष्णवानं प्रियं यस्मिन् पारमहंसमेकमूलं ज्ञानं परं गीयते तत्र ज्ञानविरागभक्ति सहित नस्करिमाविष्कृतं तत्श्रवण विपठन विचारण परभक्त्या विमोचन नरकस्मै एवं विवासितमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनाय कृष्णाय तद्रूपेण योगीन्द्राय तथा नाथ भगवन्द्राय कारुण्य तत्शुद्धमल विमलं विशकमृतं सत्यं परं देवी नमस्तस्मै वासुदेवाय साक्षिणे इदं कृपया कुशलमोत्सवे योगीन्द्राय नमस्तस्मै सुखाय रूपेण संसार सर्पदष्टम यो विष्णुरातम मम सद्भव यथा भक्ति पादयस्तव जायते तथा कुरुष देवेस्तनाथ तं न होस् प्रभु नाम सङ्कीर्तने सर्वपापनाशनं प्रणाम दोषनस्तनामि हरिं परम श्री श्रीमद्भागवते महापुराणे परमहंसा सहिताय महापुराणे वैशेषिक्याष्टमा दश सहस्रायां परमहंसायां सहितायां दशस्कन्धे त्रयोदशो पुष्प श्रीकृष्णार्पणमस्तु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन तदङ्घ्रिकमले रतिमे सतीं। श्री राधा कृष्णचन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय, जय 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 श्री राधे राधे राधे। भागवत पनि सकिन लाग्यो, फेरि अब के दोहोऱ्याउने हो थाहा छैन। त्यो दोहोऱ्याउनुभन्दा अगाडि मेरो शास्त्री थर्ड इयरको इक्जाम आइरह्यो, आएको रुटिन पनि आइसकेछ। अब त धेरै समय पनि हुँदैन, गृहस्थी कर्म पनि गर्नै पर्यो, आफ्नो नित्य कर्म पनि गर्नै पर्यो, घरको पनि सबै गर्दा गर्दै पढ्ने त एकदमै थोरै समय हुन्छ। त्यसमा पनि बुढेसकालको पढाइ एकछिनमा पढ्यो, बालुवामा पानी हाले जस्तो सटक्क कता जान्छ जान्छ। पहिले पहिले त एकचोटि पढेपछि आउँथ्यो, अहिले त त्यो पनि आउँदैन। बुढेसकालको रहर।
सेकेन्ड इयरसम्म क्लियर भएकै हुनाले अब थर्ड इयर पनि दिइहालौँ गरौँ भनेर पनि अब आज सकेपछि यो भागवतलाई हजुरहरूलाई जसलाई इच्छा छ, मेरो वृषभानु दुलारी जुन च्यानल छ त्यसमा गीता लम्साल 4648 जुन लिङ्क छ त्यसलाई टाइप गरेर त्यो आउनेछ। त्यसमा हजुरहरूले अगाडिका अध्याय प्रथम अध्यायभन्दा पनि भागवतको महत्त्वदेखि नै लिएर भागवतका सम्पूर्ण अध्यायहरू एक एक गरेर पढेर त्यसको अर्थ लगाएको छ। हजुरहरूले मैले बिचमा यो चैत्र वैशाखभरि म गर्न सक्दिनँ, त्यति बेलासम्म मेरो अगाडिका छुटेका अध्यायहरू सम्पूर्ण सुन्नुहोला, मनन गर्नुहोला, किनभने भागवत जति सुन्यो उति भगवानमा भक्ति बढ्ने कला हो। यो शास्त्र हो, यो शास्त्र मुक्तिको शास्त्र पनि हो। यो हामीलाई बाँच्न सिकाउने कला सिकाउने, कसरी बाँच्ने, बाँच्न पनि त आनन्दले बाँच्नु पर्यो नि होइन र? र कसरी बाँच्ने आनन्दसँग भनेर कला सिकाउने शास्त्र हो भने आनन्दैसँग डर नमानिकन कसरी मर्ने भनेर कला सिकाउने शास्त्र पनि यही हो। बाँच्ने पनि मर्ने पनि र बाँचुन्जेल गर्ने क्रियाकलाप पनि सम्पूर्ण यही भागवतले सिकाउँछन्। र पछि हामीलाई मरेपछि पनि प्रारब्ध कसरी सुध्रिन्छ भन्ने कुरा पनि यहीँ सिकिन्छ। त्यसैले यो सुन्नु अत्यन्त आवश्यक छ। हामी मनुष्यको चोला लिएर जन्मेपछि कति भड्किरहने होइन, 84 लाख जुनीमा कति किरा फट्याङ्ग्राको जुनी, कति पंक्षीहरूको जुनी, कति त के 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 के, अब यो 84 लाख भनेपछि छोडिदिउँ न, यति जुनीमा कति भड्किरहने। मनुष्य जब चेतनशील विवेकशील प्राणी हो र त पाइला पाइलामा दुःख कष्ट छ, सन्ताप छ भने अरू प्राणीहरूलाई झन् कति होला। त्यसैले आनन्दले भगवानको भजन गरेर यही प्राणी जुनसुकै चोलामा जन्मिनु परे पनि यदि भगवानको भक्ति हाम्रो हृदयमा टुटेन भने त्यही हो आनन्द स्वरूप। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवतको प्रथम स्कन्धको महात्म्यमा प्रथम श्लोकमै यस्तो भगवानको गुण गाउनुभएको छ सुखदेव सुतजीले। हे सच्चिदानन्द रूपाय, सच्चित र आनन्द घन स्वरूप। सत भनेको जो अहिले पनि छ, पछि पनि रहनेछ र पहिला पनि थियो, त्यो तिनै कालमा रहने कुरा सत्य हो। त्यही सत्य स्वरूप भनेको केवल परमात्मा परमेश्वर हुनुहुन्छ। र सच्चित चित भनेको ज्ञान, ज्ञान स्वरूप। यो संसारमा सबै कुरा बुझ्ने भनेको केवल परमात्मा हो। अरू हामी भनेको त जे अध्ययन गऱ्यौँ, जे सुन्यौँ त्यो मात्रै बुझ्दछौँ, अरू केही पनि बुझ्दैनौँ। यी आफ्नो क्षेत्रको ज्ञान सबैलाई होला, तर सम्पूर्ण ज्ञान कसैलाई छैन। भगवान श्रीहरि परमात्मा परब्रह्म बाहेक कसैलाई छैन। त्यस्ता चित स्वरूप भगवान र सच्चिद आनन्द, आनन्द स्वरूप सच्चिदानन्द आनन्दको स्वरूप पनि भगवान हुनुहुन्छ। जुन भगवानको स्मरण हामीले यदि भित्रैदेखि भगवानमा अर्पण भएर गऱ्यौँ भने हाम्रा कुनै पनि ताप रहँदैनन्। ती आदिभौतिक, आदिदैविक र आध्यात्मिक तापहरू सबै जलेर जान्छन्। हामी आनन्द घनमा भएर बिच्दछौँ। ती भगवान को हुन् त भन्दा यिनै सृष्टि स्थिति र पालनकर्ता भगवानलाई हामी नमस्ते गर्दै नमो नमो गर्दै आजको अध्याय यो भागवतको सारलाई अगाडि बढाउँ। भन्नुहुन्छ सुतजी, सुतोवाच नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्रह्मण्येभ्यो नमस्कृत धरान वक्षे सनातनान्। भन्नुहुन्छ भगवतका भक्ति रूप महान धर्मलाई नमस्कार। जब कथा अगाडि बढाउन थाल्नुभयो त्यसरी भन्न लाग्नुभयो, नमस्कार ब्रह्मण्येभ्यो नमस्कृत धरान वक्षे सनातनान्, र धर्मलाई नमस्कार, विश्वविधाता भगवान श्री कृष्णलाई नमस्कार, ब्राह्मणलाई नमस्कार। ब्राह्मण पनि त भगवानको पनि देवता हुनुहुन्छ। ब्राह्मणलाई नमस्कार गरेर श्रीमद् भागवतबाट वर्णित सनातन धर्मको विवरण सुनाउँछु भनेर लाग्नुभयो। 88,000 सनकादिक ऋषिहरू जो नैमिषारण्य क्षेत्रमा बसेर सुतजी सुत पौराणिकबाट कथा सुनिरहनु भएको छ, उहाँले यी सबैलाई नमस्ते गरेर त्यसपछि कथा भन्न लाग्नुभयो। भन्नुहुन्छ, अब प्रथम स्कन्ध, यो भगवानले यहाँ सम्पूर्ण स्कन्धहरू, हाम्रा जुन 12 स्कन्धहरू छन् नि त भागवतमा, ती 12वटा स्कन्धमध्ये प्रथम स्कन्धमा के के को वर्णन गर्नुभएको थिए त भनेर सम्पूर्ण कुराहरू यहाँ वर्णन गर्न लाग्नुभयो। यो रिपिटेसन हो। भन्नुहुन्छ भवद्भिर्दहं पृष्ठो नरणं पुरुषोचितम् अत्र सङ्कीर्तिता साक्षात् सर्वपापो हरे हरे। जुन भगवानको यो चाहिँ अनन्य भक्तिको जुन पुस्तक छ, जुन परमहंस छ, यो साक्षात् सर्वपापो हरे हरे, सम्पूर्ण पाप हरिले हर्ने जुन कथा छ त्यो नारायणको ऋषिकेशको भगवानको सात्वतामपति, यो सात्वतापति भगवानको गुणगान छ यहाँ। अत्र ब्रह्म परम गुह्यं जगत प्रभवाप्ययं ज्ञानं च तत्पाख्यानं प्रोक्तं विज्ञान संयुक्तम। यो भगवानको अत्यन्त गुह्य ज्ञानहरू छ यहाँ, जुन एकदमै गोप्य ज्ञानहरू यहाँ छन्, जुन ज्ञानले गर्दा हामी परमधाम जान सक्दछौँ, यो संसारी मायालाई तोड्न सक्दछौँ, भगवानको मायाबाट पार पाउन सक्दछौँ। ज्ञानं च तत्पाख्यानं प्रोक्तं विज्ञान संयुक्तं भक्तियोग समाख्यातो वैराग्यं च तदाश्रयं। जुन ज्ञान पढेर हामीले भक्ति ज्ञान र वैराग्य सहितको भक्ति प्राप्त गर्दछौँ। ज्ञान र वैराग्य सहितको त्रिवेणी, जब भक्तिको त्रिवेणी प्राप्त हुन्छ तब मात्रै भगवानमा हामी एक रस भएर भगवानमा दत्त चित्त भएर लाग्न सक्दछौँ। त्यसले मात्रै हामीलाई परम कल्याण दिन्दछ। यदि हामी भगवानको नाम जप्यौँ भनेर जप्न त जप्छौँ, राधे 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 कृष्ण राधे कृष्ण भनिरहँदा हुन त त्यसले पनि हामीलाई विभिन्न हाम्रा पापहरू पखाल्न त काम गर्दछ। किनभने हामीले जानेर अथवा नजानेर पनि यदि हामीले करेन्ट भएको तारमा छोयौँ भने त्यो करेन्टले हामीलाई करेन्ट लाग्छ, नजानेरै छोए पनि। त्यसैले भगवान्लाई हामीले भित्रैदेखि नसम्झिएर नाम स्मरण गरे पनि, जपे पनि त्यसले काम त गर्दछ, तर जति काम गर्नुपर्ने त्यति गर्दैन। जति हामीले जानेर हामीले मन लगाएर, मन र आँखा, मन, कान सबैलाई लगाएर हामीले कुनै कुरा हेरेका छौँ, अध्ययन गरेका छौँ भने बल्ल त्यो कुरा हामीलाई आउँछ। मन अन्तै, तर आँखा त्यहाँ लगाएर मुखले बोलिरहेको छ, शब्दले कानले सुनिरहेको छ। यो इन्द्रियहरू कसैले पनि काम गर्दैन जब मन त्यहाँ हुँदैन। त्यसैले भगवान भन्नुहुन्छ मलाई मन दियोस्, मेरा भक्तले जब मलाई मन अर्पण गर्दछ भने म त्यसलाई सम्पूर्ण अर्पण गर्दछु भन्नुहुन्छ। त्यसैले हामीले मनसहित यदि भगवानमा अर्पित भयौँ भने हामीलाई ज्ञान र वैराग्य सहितको भक्ति प्राप्त हुन्छ, जुन ज्ञान र वैराग्य सहितको भक्तिबाट नै हामी परमपार हुन सक्दछौँ। भक्ति योग समाख्यात वैराग्य च तदाश्रयं परिचितमुपाख्यानं नारदाख्येन भूच। अब यहाँ भागवतको प्रथम स्कन्धदेखि के के को वर्णन भएको छ त भन्ने कुरा छ। प्रथम स्कन्धमा भक्ति योगको निरूपण गरिएको छ। भक्ति कसरी प्राप्त गर्ने, भक्ति योग भनेको के हो, कसरी गर्ने, भक्ति योगबाट उत्पन्न भएको शक्ति, भक्ति, ज्ञान र वैराग्यलाई स्थिर राख्ने विधि पनि यही प्रथम स्कन्धमै वर्णन गरिएको छ। परीक्षित कथा छ यहाँ। परीक्षित महाराजलाई नारदको कथा छ। यसैमा नारदजी पहिला को हुनुहुन्थ्यो र अहिले आएर नारदजी यसरी भक्त, भगवानको भक्त कसरी बन्नुभयो र भगवानको चतुश्लोकी भागवत चाहिँ नारदजीले वेद व्यासजीलाई सुनाएर त्यही चतुश्लोकी भागवतबाट नै यो 18,000 स्कन्ध, 18,000 श्लोक भएको जुन भागवत छ, 12औं स्कन्ध, 335 अध्याय र 570 शब्दहरू भनिन्छ। लाख, 570 लाख शब्दहरू, 5,70,000 शब्दहरू। यस्ता भागवतको जुन ज्ञान चाहिँ पछि वेद व्यासजीले बढाएर त्यति बनाउनु भयो चतुश्लोकी भागवतलाई। राजा परीक्षितलाई ब्राह्मणको श्राप परेर तिनै ब्राह्मणको श्राप पाएका राजाले आफ्नो सम्पूर्ण राजपाटहरू त्याग गरेर गङ्गाको किनारमा गएर त्यसै बेलामा भगवान शुकदेव स्वामी त्यहाँ आइपुग्नुभयो र शुकदेव स्वामीले जुन परीक्षित महाराजलाई ज्ञान दिनुभएको थियो, मर्न लागेको मान्छेले के गर्नु पर्दछ र के गर्न हुँदैन यो बताइदिनुहोस् भन्दै गर्दा यो भागवत सुरु भएको थियो।
र त्यसपछि पनि फेरि सुतजीले त्यही कुरा सुनेका कुराहरू नैमिषारण्य क्षेत्रमा गएर 88,000 ऋषिहरूलाई भन्नुभएको, त्यसभित्र मार्कण्डेयजीको कथा पनि घुसेको छ। अगाडि चाहिँ परीक्षित महाराजजी भनेको को हुनुहुन्छ, त्यस्तै सुखदेव स्वामी को हुनुहुन्छ, यी सबैका परिचयहरू पनि छन्। अगाडि भीष्म पितामहजीको चरित्र जुन महाभारतको कुराहरू पनि आउँछन्। यो जुन परीक्षित सुखजीको जन्मबाट, परीक्षित महाराजजीको जन्मबाट पनि यो हुनु आवश्यक थियो। उहाँहरूको जन्म को हुनुहुन्छ भनेर परिचय दिनको लागि यो सबै हाम्रो प्रथम स्कन्धमा वर्णन गरिएको छ। त्यस्तै कलिको प्रवेशसम्म, कलिले प्रवेश गर्यो भन्ने कुरासम्म प्रथम स्कन्धमा कसरी कलिको प्रवेश भयो, कली को हो भन्ने कुराहरू पनि प्रथम स्कन्धमै छन्। यसरी 19 अध्यायको प्रथम स्कन्ध छ भने अब द्वितीय स्कन्धमा योग धारणाद्वारा शरीर त्यागको विधि, योग धारणा गरेर शरीरलाई कसरी त्याग्न सकिन्छ, त्यस्तै ब्रह्मा नारद संवाद पनि यसैमा पर्दछ। ब्रह्माजीलाई नारदजीले हजुर नै हामीले त सबैभन्दा श्रेष्ठ अथवा सृष्टि स्थिति संहार गर्ने नै सबै हजुरै हुनुहुन्छ भन्ने सोचेका छौँ। यति हुँदाहुँदै पनि हजुरले कसैको तपस्या गरिरहनु भएको छ भने कसको गर्नुभएको छ? यो सृष्टि गर्ने काम हजुर एक्लैको पहलबाट भइरहेको छ कि यहाँ अरू कसैको then छ, कसैको आदेश छ अथवा कसैको अनुग्रहबाट चाहिँ हजुरले गरिरहनु भएको छ भनेर जब ब्रह्माजी आफ्नो पितालाई सोध्नु भएको थियो, त्यसपछि पिताजी ब्रह्माजीले उत्तर दिन लाग्नु भएको संवाद छ यहाँ ब्रह्माजी र नारदजीको। र सृष्टि कसरी गर्नुहुन्छ यी सबै कुराहरू त्यहाँ छन्। द्वितीय स्कन्धमा भगवानका अवतारहरूको चर्चा गरिएको छ। 24 अवतारहरू, प्रमुख अवतारहरू र अन्य कति कति। भगवानले प्रत्येक पल पल यो युगलाई चाहिँ यो संसारलाई पालन गर्दै गर्दा जब जब भक्त ब्राह्मण र गौ ब्राह्मणहरूलाई चाहिँ पृथ्वीलाई जब भार बढ्दै जान्छ त्यसपछि भगवानले अवतार लिँदै जानुहुन्छ र यसरी उद्धार गर्दै जानुहुन्छ। हजुर हामीलाई परेका सङ्कटहरू उद्धार गर्न हामी भगवानले क्षण क्षणमा हामीलाई आफ्नो अंश अवतारबाट हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई पल पलमा हामीलाई सहयोग गर्नुहुन्छ। भगवानका ती सबै अवतारहरूको त हामीले गणना गर्नै सक्दैनौँ। त्यसैले मचुकुन्दजीले हजुर को हुनुहुन्छ भनेर सोद्धाखेरि भगवानले म को हुँ भनेर मेरा कति अवतार छन् भन्ने त मैले नै गर्न सक्दिनँ। र म अहिले चाहिँ वासुदेवका पुत्र, वसुदेवका पुत्र, वसुदेव देवकीका पुत्र यदुकुलमा जन्मिएको वासुदेव भनिन्छ मलाई भनेर परिचय दिनुभएको थियो भने भगवानका अवतार त कति कति। तर यहाँ द्वितीय स्कन्धमा 24 अवतारको मेन वर्णन गरिएको छ भने महतत्वादि क्रमले प्राकृतिक उत्पत्ति, सृष्टिको उत्पत्ति आदि कुराहरूको साथै चतुश्लोकी भागवतको वर्णन पनि यही स्कन्धमा छ। द्वितीय स्कन्धको नवम अध्यायमा चतुश्लोकी भागवतको वर्णन छ भने दशौं अध्यायसम्म छ। द्वितीय स्कन्ध 10 अध्यायको जम्मा छ भने त्यस्तै अब तृतीय स्कन्धमा गएपछि विदुर उद्धव संवाद, विदुर र उद्धवको संवाद छ यहाँ, विदुर मैत्रेय संवाद छ। त्यसैपछि पुराण संहिताको प्रश्नहरू छन्। प्रलयकालका भगवानका कुन कुन अवस्थामा भगवान बस्नुहुन्छ प्रलयकालमा भनेर वर्णन गरिएको छ। र गुणको घर्षणबाट प्राकृतिक सृष्टि भएको कुरा र महत्त्वलाई सात प्रकृति विकृतिबाट कार्य सृष्टिको वर्णन, ब्रह्माण्डको उत्पत्ति र त्यसैमा विराट स्वरूपको स्थिति वर्णन गरिएको छ। स्थूल र सूक्ष्म कालको वर्णन पनि यसैमा आउँछ। सानो त्रुट्यादिदेखि लव प्राण लव भन्ने सबभन्दा सानो सानो त्यस्तोदेखि भगवान ब्रह्माजीको आयु दिव्य वर्षहरूको वर्णन छ यहाँ। त्यसैले सम्पूर्ण घट्यादि पलवादिहरू सम्पूर्ण कुराको यहाँ वर्णन छ। त्यस्तै अन्य वराह अवतार पनि यही तृतीय स्कन्धमा भगवानले वराह अवतार धारण गरेर हिरण्याक्षले पृथ्वीलाई लगेर जलमग्न संसार यो जलमा गएर डुबाइदिएको थियो। भगवानले आफ्नो त्यो घ्राण शक्तिबाट सुँघ्दै सुँघ्दै गएर पृथ्वीको जुन गन्ध स्वरूप पृथ्वी हुन्छन्, तन्मात्रा गन्ध हो पृथ्वीको, त्यो सुँघ्दै सुँघ्दै गएर पृथ्वीलाई उद्धार गर्नुभएको कुरा पनि यहीँ छ। हिरण्याक्षको वध गरिएको छ, त्यसै बेलामा पृथ्वीको उद्धार गरिएको छ। देवता, पशु, पंक्षी र मनुष्यको सृष्टि पनि यही अध्यायमा वर्णन गरिएको छ। साथै रुद्र उत्पत्तिको प्रसङ्ग पनि यसैमा छ भने अर्धनारी नरको स्वरूपको विवेचना गरिएको छ। जुन अर्ध नर नारी भनेको मनु शतरूपा आदि अङ्गबाट ब्रह्माजीको मनु महाराजको सृष्टि भयो भने आदिबाट शतरूपा महारानी, त्यसैबाट प्राकृतिक मैथुन क्रियाबाट जुन सृष्टि हुने क्रम चाहिँ त्यहीँबाट सुरु भएको छ। नारदजीले आफूले जुन कल्पना गरेर अनेक सृष्टिहरू गर्नुभयो, तर त्यसको विस्तार भएन, फैलावट भएन। त्यसै पछि आफ्नै अङ्गबाट दुई भाग लगाएर एक भागबाट मनुजीलाई र अर्को भागबाट शतरूपा महारानीलाई चाहिँ प्रकट गराएर ल तिमीहरू मैथुन क्रियाबाट ल अब सन्तान उत्पादन गर, पृथ्वीलाई भर भनेपछि मनु महाराज शतरूपा महारानीबाट दुईटा छोरा उत्तानुपाद र प्रियव्रत र उत्तानुपाद भने तिनटी छोरी आकुति, देवहुति र प्रसूति, यी तिनटी छोरी जन्मिए। यसरी त्यसपछिका वंशका विस्तार पछि आउनेछन्। यो सबै तृतीय स्कन्धमा वर्णन गरिएको छ। तिनै देवहुति माता र कर्दम ऋषिको वर्णन पनि यसैमा छ। कर्दम ऋषिका नौवटी कन्याहरू, ती नवकन्याहरूलाई ब्रह्माजीका नौवटा पुत्रहरूले विवाह गर्नुभयो नारदजी बाहेकका। त्यसैबाट वंश विस्तार भएको कुरा कर्दम चरित्र यसैमा छ। मनु पत्नीहरूको विवाह, मुनि पत्नीहरूको विवाह, जुन कर्दम ऋषिका पुत्री देवहुति कर्दमका पुत्रीहरू चाहिँ मुनिहरूका श्रीमतीहरू हुनुभयो। यसरी विवाहका कुरा पनि यसैमा छ। महात्मा कपिलदेवको जन्म, भगवान कपिलदेव जुन कपिल अवतार धारण गरेर साङ्ख्य योगको वर्णन गर्नुभयो देवहुति माताजीसँग, अष्टाङ्ग योगको पनि वर्णन गर्नुभयो र भक्ति योगको पनि यहाँ वर्णन गर्नुभएको छ। यी सबै कुरा यसैमा छन्। यो तृतीय स्कन्धमा यसरी वर्णन भएको छ। र मनुष्य कसरी एउटा जीव भएर जन्मिँदाखेरि कसरी आमाको गर्भमा प्रवेश गर्छ, आमाको गर्भमा उसले कस्तो कस्तो स्तुति गर्दछ भगवानलाई सम्झिएर, र निस्किएपछि कसरी फेरि बिर्सिन्छ र त्यो शरीरलाई फेरि आफ्नो संसारमा कसरी भुल्याउँछ, वृद्ध अवस्था भएपछि कसरी दुःख पाउँछ, यो घाँटी घर घर हुन्छ, कसैले हेर्दैनन्, मतलब आफन्त छोराछोरी भनेका पनि स्वार्थी हुन्छन् र कति दुःख पाउँछ र अन्त्यमा मृत्यु हुन्छ, फेरि त्यही भवचक्करमा पर्छ भन्ने कुराहरू सबै यहाँ वर्णन गरिएको छ। त्यही सुन्दै सुन्दै देवहुति माता चाहिँ पग्लिएर नदी भएर बहनुभयो भन्ने कुरा पनि त्यसैमा छ। त्यसरी अब चतुस्कन्ध आयो, जुन चौथो स्कन्धमा यहाँ तृतीय स्कन्धमा 33 अध्यायहरू छन् भने चतुस्कन्धमा चाहिँ गएर मरीचि आदि 9 प्रजापतिहरूको वर्णन छ। त्यस्तै दक्ष यज्ञ विध्वंस, दक्ष प्रजापति जुन उसको मनु शतरूपाजीको जुन छोरा छोरी हुनुहुन्थ्यो प्रसूति कान्छी छोरी, उहाँलाई चाहिँ दक्ष प्रजापतिलाई विवाह गरेर दिएको थियो। दक्ष प्रजापतिका कोटी कोटी छोरीहरू भएका थिए भनिन्छ। त्यसमध्ये जेठी हुनुहुन्थ्यो सतीदेवी र उहाँको चाहिँ विवाह शिवजीसँग भयो, जुन दक्ष प्रजापतिलाई आफ्नो ज्वाइँ मन पर्दैन थियो। त्यस्तो अब त्यहाँ विभिन्न मनमुटावका कुराहरू आएका छन्। त्यसै कारणले दक्ष प्रजापतिले यज्ञ सुरु गरे। यज्ञमा आफ्नो छोरी ज्वाइँ, जेठा छोरी, जेठी छोरी र ज्वाइँलाई बोलाएनन्। त्यसमा सत्य उसले सतीदेवीलाई आफ्नो बुबाको यज्ञ हेर्ने अत्यन्त इच्छा थियो। जान्नु भएपछि त्यहाँ जाने जिद्दी गर्नुभयो। त्यहाँ गएपछि उहाँले आफ्नो पतिदेवको त्यो चाहिँ निन्दा सुन्न सक्नु भएन र आफ्नो देह भस्म पार्नुभयो। त्यो भएपछि भगवानले आफ्नो शरीरबाट, शङ्करजीले आफ्नो शरीरबाट चाहिँ महाकाली महारुद्रलाई प्रकट गरेर दक्षको यज्ञ विध्वंस गरिदिनु भयो। त्यहाँ सम्पूर्ण देवताहरूलाई चाहिँ उनीहरूको औकात देखाइदिनु भयो भने पछि सम्पूर्ण आएर भगवान शिवजीलाई स्तुति गरेपछि, ब्रह्माजी सहित आएर स्तुति गरेपछि सबैलाई यथास्थिति गरिदिनु भयो। दक्षलाई चाहिँ भोकाको टाउको जडाइदिनु भयो। यी आदि कुराहरू त्यसैमा वर्णन छन् भने राजर्षि ध्रुवजीको कथा पनि त्यहाँ छ, जुन 5 वर्षका ध्रुवलाई आफ्नो पिता उत्तानुपादको काखमा बस्न खोज्दा, राजाको काखमा बस्न खोज्दा उनकी सौतिनी आमा चाहिँ सुरुचिले त्यहाँबाट अनेक लाञ्छनाहरू लगाउँदै तिमी मेरो गर्भमा जन्म्यौ, भगवानको तपस्या गरेर मेरो गर्भमा जन्मिने चाहिँ वर प्राप्त गरेपछि मेरो गर्भबाट जन्मेपछि मात्रै बस्न पाउँछौ भनेपछि ध्रुव महाराज चाहिँ हिँड्नु भएको थियो तपस्या गर्नलाई र त्यो पिताजीको काखमा बस्ने उहाँको इच्छा पुरा गर्नलाई माताजीले भगवान चाहिँ पिताका पनि पिता हुनुहुन्छ, उहाँको काखमा बस्ने तिमी चाहिँ उपाय गर, यो मान्छेको काखमा बसेर केही हुँदैन भनेपछि त्यही प्राप्त गर्न जानुभएको कुरा यहीँ छ र उहाँले 6 महिनामै भगवानलाई प्राप्त गर्नुभएको थियो भने त्यस्तै अब आएर पञ्चम स्कन्धमा यहाँ पृथुको कथा पनि चतुस्कन्धमै छ। पृथु महाराजको कथा, पृथु महाराज अत्यन्त भगवानको अवतारै गनिन्छ। पृथु महाराजलाई पनि प्राचीन भरिको कथा छन्, जुन प्राचीन भरिले धेरै नै पूर्वतिर कुश फर्काएर चाहिँ यज्ञ यज्ञादि गर्थे प्राचीन भरि, त्यसैले प्राचीन भरि नाम भनियो उहाँलाई। भरिसद नाम हो खास चाहिँ। र भरिसदले त्यसरी यज्ञ गर्दाखेरि धेरै पशु बलिहरू दिनुभएको थियो अरे। ती पशु बलिहरूलाई नारदजीले आएर हेर त, तिमीलाई दिएका बलिहरूले त तिमीलाई आकाशबाट घुरिरहेका छन्, कहिले यसको मृत्यु होला र योसित बदला लिउँला भनेर देखाएर अनेक यो उसको भवाटवीको पनि कथा सुनाएर चाहिँ उनलाई प्राचीन भरिलाई आफ्नो स्थितिमा ल्याउनु भयो। त्यहीँ चाहिँ प्रचेता गणहरूको पनि कथा आउँछ। त्यसैमा सम्पूर्ण कथाहरू धेरै हामीले अगाडि सुनिसक्यौँ। यो विस्तारले हजुरहरूले अगाडि गएर सुन्न सक्नुहुन्छ, मैले सबै पोस्ट गरेको छु युट्युब च्यानलमा। त्यस्तै पञ्चम स्कन्धमा आएर प्रियव्रत कथा उपाख्यान छ। प्रियव्रत भनेको के अरे मनु महाराजका जेठा पुत्र, जसले म राज्य गर्दिनँ, यो संसारिक भोगमा म फस्दिनँ भनेर भगवानको ध्यान तपस्यामा लाग्नुहुन्थ्यो। उहाँले सूर्यनारायणले रातमा जब अँध्यारो बनाएपछि पृथ्वी अँध्यारो भयो, कर्म गर्न पाएनन् मान्छेले, कि त सुत्ने कि चाहिँ काम क्रीडामा बिताउने, यसरी अनावश्यक तवरले समय बिताउन हुँदैन भनेर अर्को सूर्यको पनि प्रादुर्भाव गर्नुभएको थियो। सूर्य समानको चाहिँ प्रकाश दिने रथ तयार पार्नु भएको थियो र त्यसलाई 7 फन्का लगाएर पृथ्वीलाई 7 खण्डमा विभाजन पनि गर्नुभएको थियो। यस्ता कामहरू गर्नुभएको थियो। पछि ब्रह्माजी आएर यसो नगर, मेरो सृष्टिलाई नबिगार, रात पनि आवश्यक छ, आराम गर्नु पनि आवश्यक छ। हामीले कुनै कुरा मेसिनरी कुरा चलाउँदाखेरि त्यसलाई चार्ज गर्नुपर्दछ। त्यस्तै हाम्रो शरीरलाई पनि हामीले चलायमान राख्नको लागि यसलाई पनि चार्जको आवश्यकता पर्दछ। जुन चार्ज भनेको हामी सुतेर लिन्छौँ, आनन्द रूपले निधाएपछि बल्ल हाम्रो शरीर पनि चार्ज हुन्छ भने यो पनि आवश्यक छ भनेर ब्रह्माजीले भनेपछि बल्ल उहाँले गृहस्थी धर्म पनि पालन गर्नुभएको थियो भने नाभि, ऋषभदेव, भरत चरित्र, दीप, वर्ष, समुद्रहरूको वर्णन, पर्वतहरूको वर्णन, नदीहरूको वर्णन, ज्योतिष चक्रको विस्तार, पाताल तथा नरकहरूको वर्णन पनि यसै स्कन्धमा पञ्चम स्कन्धमा गरिएको छ, जुन अगाडि हजुरहरूले सुन्न सक्नुहुन्छ। यो पञ्चम स्कन्ध चाहिँ कति अध्यायको थियो भनेको 19 हो कि 26 अध्याय हो, त्यति छ भनेपछि अब षष्ठम स्कन्ध आयो, प्रचेताहरूबाट दक्षको उत्पत्ति। प्रचेताहरूबाट जुन अगाडि हामीले प्रचेता गणहरूको कथासम्म त हामीले चतुस्कन्धमै सुनिसक्यौँ भने अब प्रचेताहरूबाट दक्ष प्रजापतिको कसरी उत्पत्ति भयो र दक्ष पुत्रीहरूबाट देवताहरूको उत्पत्ति कसरी भयो, असुर, मनुष्य, पशु, पर्वत र पंक्षीको उत्पत्ति कसरी भयो र कर्म वृत्तासुरको उत्पत्ति र परमगति प्राप्त भएको कुराहरू पनि यहाँ गरिएको छ। कर्मयोगको पनि कुरा गरिएको छ भने वृत्तासुर जुन थिए चित्ररथ राजा, पछि वृत्तासुर भएर जन्मिएर त्यहाँबाट पार पाउनु भएको थियो, जुन पार्वती माताको श्रापबाट र जुन असुर जुनीमा जन्मिएर पनि वृत्रासुरले भगवानको कसरी स्तुति गरेका छन् त्यो सम्पूर्ण अत्यन्त महत्त्वपूर्ण छ। त्यो पनि हामीले षष्ठम स्कन्धमा सुनिसकेका छौँ। भने छैटौँ स्कन्धको 26 अध्याय जस्तो लाग्छ। अनि सातौँ स्कन्धमा आएर हिरण्याक्ष र हिरण्यकश्यपको कथा छ, जुन यो 15 अध्यायमा सीमित छ। र त्यस्तै जन्म, कर्म एवं दैत्य शिरोमणि महात्मा प्रहलादको उत्कृष्ट चरित्रको निरूपण पनि यसै अध्यायमा गरिएको छ। सातौँ स्कन्धमा सम्पूर्ण प्रहलादजीको कथा छ। यहाँ धेरै हिरण्यकश्यपुले कसरी प्रहलादजीलाई दुःख दियो, प्रहलादजीले कसरी भगवानलाई चाहिँ प्राप्त गर्नुभयो भन्ने कुराहरू छन् भने अष्टम स्कन्धमा आएर आठौँ स्कन्धमा मन्वन्तर कथा छ, जुन 14वटा मनुहरूको वर्णन छ। यहाँ प्रत्येक मनुमा भगवानले कुन रूप धारण गर्नुभयो, देवताहरूले कुन कुन रूपका देवताहरू थिए, सप्तऋषिहरू को को हुनुहुन्थ्यो, भगवानले के गर्नुभयो त्यो बेलामा भन्ने कुराहरूको वर्णन गरिएको छ। त्यसै हुँदै हुँदै यहाँ गजेन्द्र मोक्षको कुरा पनि यसै अध्याय यसै स्कन्धमा आउँछ। विभिन्न मन्वन्तरहरूको कथा, विष्णुको अवतारहरू, कूर्म, मत्स्य, वामन, धन्वन्तरी, हयग्रीवादी अमृत प्राप्तिको लागि समुद्र मन्थन र देवासुर सङ्ग्रामसम्मका कथाहरू यसमा हामीले सुन्न पाउँछौँ, जुन अगाडि पोस्ट भइसकेको छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। नवम स्कन्धमा गएर राजाका वंशहरूको वर्णन गरिएको छ। इक्ष्वाकु वंशबाट जन्म भएका राजाहरू, वंश विस्तार, महात्मा सुद्युम्नको कथा, इला र ताराको उपाख्यानहरू, सूर्य वंश विस्तार, सोदास निर्ग राजाको कथा, सुकन्याको चरित्र, शर्याति, खट्वाङ्ग, मान्धाता, सोभरी अत्यन्त पुण्य पुण्य कथाहरू छन् यहाँ। सगर राजाको कथा, बुद्धिमान ककुत्थ र कोशलेन्द्र भगवान रामको कथा, सबै पाप नाश गर्ने पुण्य चरित्र छन् यसमा। निमि देह त्याग र जनकको उत्पत्तिको कथा वर्णन गरिएको छ। भृगुवंश शिरोमणि परशुरामजीले 21 पल्टसम्म पृथ्वीलाई क्षत्रियहरूबाट चाहिँ विनाश, क्षत्रियहरूको विनाश गरेर पृथ्वीबाट क्षत्रियहरूको निर्मूल पारेको कथा पनि यसैमा छ। भने चन्द्रवंशी नरपति पुरुरवाको कथा, जुन भगवान त चन्द्रवंशीको हुनुहुन्थ्यो, पुरुरवा चाहिँ चन्द्रमाका पुत्र बुध र इला भने जुन सुद्युम्न इला हुनुभएको थियो, उहाँको पुत्र भएकोले पुरुरवा जन्मिनु भएको थियो। पुरुरवाकै वंशबाट भगवानको चन्द्रवंशीको विस्तार भएको छ। यसरी पुरुरवा, ययाति, नहुष, दुष्यन्त, नन्दन, भरत, शन्तनुका छोरा भीष्म, ययातिका ज्येष्ठ पुत्रहरू, यदुको वंश विस्तार आदि नवम स्कन्धमा विस्तार गरिएको छ। नवम स्कन्धमा 24वटा अध्यायहरू छन्। यो सबै कुराहरू त्यहाँ विस्तार छ भने यसरी नै यिनै यदुकुलमा वसुदेव देवकीको गर्भबाट भगवान पृथ्वी र ब्रह्माजी लगायत सम्पूर्ण देवताहरूको स्तुतिबाट पृथ्वीको भार हर्नलाई जन्मिनु भएको कथा यसैमा आउँछ। भगवानका अनेक लीलाहरूको वर्णन छ यहाँ दशम स्कन्धमा। गोकुलमा नन्दबाबाको घर गएर जन्मिनुभयो। जेलमा नन्दबाबा वसुदेव जेलमा हुनुहुन्थ्यो र त्यसैलाई नन्दबाबाको घर भनिन्छ, के अरे वसुदेवको घर भनिन्छ। त्यहाँ गएर जन्मिनुभयो भने चाहिँ गोकुलमा गएर हुर्किनु भयो। 11 वर्ष त्यहाँ बिताएपछि भगवान फेरि मथुरा आउनुभयो। त्यहाँ मथुरा नआएसम्मै बच्चामै 6 दिनको दिनमा पुतनालाई विष पिलाउन आएकी पुतनालाई उसको प्राणसहित खिचेर चाहिँ परमलोक धाम दिनुभयो भने गाडा भाँच्नुभयो, तृणावर्तलाई वध गर्नुभयो, बकासुरलाई वध गर्नुभयो, बच्चासुरलाई उद्धार गर्नुभयो, भाइसहित धेनुकासुर उद्धार गर्नुभयो, प्रलम्बासुर उद्धार, बागबानीमा बाघ दावाग्नि पान गर्नुभयो। जङ्गलमा सम्पूर्ण आगो लागेको थियो, सम्पूर्ण गोप गोपीलाई आँखा चिम्ला भनेर त्यो सबै पान गरिदिनु भयो। त्यस्तै कालिया दमन गर्नुभयो, अजिगरबाट नन्द बाबाको उद्धार गर्नुभयो, गोपीद्वारा भगवानलाई पति रूपमा पाउन व्रत धारण गरेकोलाई अनुमोदन गरेर रास क्रीडाद्वारा गोपीहरूलाई चाहिँ उनीहरूको इच्छा पुरा गराउनुभयो, रास रच्नुभयो, गोवर्धन धारण गर्नुभयो, जसले गर्दा इन्द्रको घमण्ड चुर चुर पारिदिनु भयो, ब्रह्माजीको घमण्ड पनि चुर पार्नुभयो। चाहिँ मै सृष्टिकर्ता म मात्रै हुँ भन्ने जुन ब्रह्माजीलाई घमण्ड थियो त्यो पनि तोड्नुभयो। कामधेनुद्वारा यज्ञाभिषेक गर्नुभयो। इन्द्रजीले भगवान श्रीकृष्णलाई त्यस्तै शरद ऋतुको वर्णन पनि यसैमा छ। व्रज सुन्दरीहरूलाई चाहिँ शरद ऋतुमा यो रास रचेको कुराहरू पनि छन्। त्यस्तै शङ्खचूड अरिष्ट केशी वध गरेका कुराहरू पनि यसैमा छन्। र अक्रूर वृन्दावन गमन गरेर कृष्ण र बलरामजीलाई मथुरासम्म ल्याएको, ब्रजगोपीहरू विलाप गरेका, रामकृष्णद्वारा मथुरा नगरीको अवलोकन गरेको, कुवलयापीड, हात्ती, मुष्टिक, चारुड एवं कंस समेतलाई वध गरेका भाइहरू सम्पूर्णलाई उद्धार गरेको कथासम्म यसैमा आउँछ। र भगवानले सान्दीपनि गुरुकोमा गएर विद्या आर्जन गरेको, गुरुका मृत पुत्रलाई ल्याइदिनु भएको यमराज कहाँ गएर, त्यस्तै गरेर जरासन्ध। अब यतिसम्म चाहिँ यो दशम स्कन्धको उत्तरा पूर्वार्धमा पर्दछ, जुन 49 अध्यायसम्म पूर्वार्ध भनेर छुट्याइएको छ भने उत्तरार्ध भनेर भगवानको उत्तर जुन जीवनको पनि उत्तरार्धको चाहिँ क्रियाहरू लीलाहरू चाहिँ त्यहाँ वर्णन गरिएको छ। त्यसपछि जरासन्धले 17 चोटिसम्म 23 अक्षौहिणी सेना ल्याएर जुन आक्रमण गरेको जुन थियो, जुन अस्थि र प्राची नाम भएका छोरीहरू थिए, कंसका पत्नीहरू, जरासन्धका छोरीहरू, तिनीहरूको अनुरोधमा जरासन्धले त्यसरी आक्रमण गर्यो कृष्णजीलाई, यदुवंशलाई सखा पार्छु भनेर, तर सकेन। भगवानले एकै ठाउँमा बसी बसी सम्पूर्ण पापी राजाहरू तिनीहरूलाई ल्याइदिन्थ्यो। हेर के अरे जरासन्धले भगवानले एकै ठाउँ बसी बसी मार्नुहुन्थ्यो। यसरी जरासन्धको 18औं चोटि जरासन्धले जितेको यी सबै कुराहरू, रुक्मिणीजीलाई हरण गरेर चाहिँ विवाह गर्नुभएको, बाणासुरको युद्धमा भगवान शिवलाई जृम्भणास्त्र छोडेर हाई हाई गराउनु भएको र बाणासुरको 1000 हातमध्ये 4वटा हात बाँकी राखेर अरू सबै छ्याक छ्याक एउटा रुखको हाँगा काटे जसरी भगवानले काटिदिनु भएको, अनिरुद्ध र उषाको विवाह, धेरै कुराहरू यस्ता यस्ता कुराहरू छन् जुन दशम स्कन्धमा। शिशुपाल, पौण्ड्रक, शाल्व, दुष्ट दन्तवक्र, शम्बरासुर, द्विविध भन्ने जुन बानर थियो त्यो, पीठ भन्ने दैत्य, मूर, पञ्चाजन जस्ता बलवान बलवान दैत्यहरूलाई संहार गर्नुभएको, परमधाम पुर्याएर भूमिको भार हरण गर्नुभएका कुराहरू पनि यसै अध्यायमा आउँछन्। काशीलाई सुदर्शन चक्रले जलाइदिनु भएको, पौण्ड्रकलाई मारेर काशी जलाउनु भएको, काशीराजलाई पनि परमधाम गति दिनुभएको, यी सम्पूर्ण कुराहरू आउँछन्। सुदर्शनको महिमा पनि यसैमा छ र महाभारत युद्धको रचना पनि यसै अध्यायमा गर्नुभयो। पाण्डवहरूलाई माध्यम बनाएर सम्पूर्ण धेरै धेरै पापीहरूको उद्धार गर्नुभएको छ यो अध्यायमा। भने 11औं स्कन्धमा गएर ब्राह्मण श्रापको बहाना बनाएर यदुवंश विनाश गराउनुभयो। श्रीकृष्ण उद्धव संवाद पनि यसै अध्यायमा आउँछ। यो अत्यन्त महत्त्वपूर्ण छ 11औं स्कन्ध। भगवान जुन ऊर्ध्वरेताहरू हुनुहुन्थ्यो, नवयोगेश्वरहरू, त्यहाँले नेमी राजाले जुन ज्ञान लिनुभएको छ त्यो पनि यसैमा छ। एकदमै महत्त्वपूर्ण अध्याय छ यो। सम्पूर्ण आत्मज्ञान र धर्म निर्णयको निरूपण पनि यसैमा गरिएको छ। भगवान आफ्नो आत्मयोगद्वारा मर्त्यलोक परित्याग गरी स्वधाम गमन गर्नुभएको कुरा पनि यसै अध्यायमा आउँछ भने यसै स्कन्धमा आउँछ भने अब 12औं स्कन्धमा आएर विभिन्न युगको लक्षणहरूको वर्णन गरिएको छ। सत्य युगको लक्षण के, द्वापर त्रेता युगको लक्षण के, द्वापर युगको के, कलीको लक्षण के। अहिले हामी यी बदमास भन्छौँ नि मान्छेलाई, मान्छे बदमास होइनन्, यो कलीको यो यस्तै हो, लक्षणै यही हो। अब कलीलाई हामीले जित्न सक्छौँ र जुन भगवानका साक्षात् परीक्षित राजाले त जित्न सक्नु भएन, कलीले अनेक ट्रिक लगाएर आफूले विजय प्राप्त गरिकन छाड्यो भने हामी त झन् हामी मनुष्य के सक्छौँ र। तर पनि भगवानको चरण कमलमा हामी शरण पऱ्यौँ भने अवश्य पार तर्न सक्दछौँ भन्नेसम्म चाहिँ हामीले सुनेका छौँ भागवतमा। यसरी वर्णन गरिएको छ चारै पक्षहरूको, परीक्षितको शरीर त्यागको वर्णन, वेदका शाखाहरूको विभाजन प्रसङ्ग, मार्कण्डेय मुनिको चाहिँ भगवत भक्तको वर्णन, भगवतका अङ्ग उपाङ्गहरूको वर्णन, साथै भगवानका सूर्यका गणहरूको पनि वर्णन गरिएको छ गएको अध्यायमा। यही द्वादश स्कन्धको एकादश अध्यायमा त्यसरी गरिएको छ भने अब सुतजी भन्नुहुन्छ, हे सनकादिक ऋषि हो हजुरहरू साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। हजुरहरूले सत्सङ्ग प्राप्त गर्नुभयो, यस्तो कथा सुन्ने मौका पाउनुभयो र मलाई सुनाउने मौका दिनुभयो, म पनि धन्य भएँ। मैले गुरुबाट जे जस्तो सुनेको थिएँ परीक्षित महाराजजीलाई सुनाउँदा त्यो आज मैले यहाँ वर्णन गर्न पाएँ भनेर सुतजी अत्यन्त खुसी हुनुभयो। जसमा भगवानका लीला र भगवानका भक्तको वर्णन, भगवानका अवतारहरूको वर्णन गरिएको छ। मानिसले लड्दा चिप्लिँदा यहाँ भनिएको छ, मानिसले लड्दा चिप्लिँदा अथवा विवश भएर पनि हरे नमः यदि उच्चारण गर्दछ भने त्यो पापबाट मुक्त भएर जान्छ। सङ्कीर्त्यमानो भगवान अनन्त पतित खलित चार्त छुत्वा वा विवशो ब्रुवन् हरये नमः इत्युच्चैर्मुच्यते सर्वपातकात्। जसले विवश भएर लडेर चिप्लिएर पनि हरये नमः एकचोटि उच्चारण गर्दछ भने त्यसको सम्पूर्ण पापहरू नाश भएर जान्छ। यी भित्र रहेका कल्मषहरू सबै विधुनोति शेषम, सबै विधुनोतीहरू शेष चाहिँ जान्छ। जसरी एउटा हावाले यथा तमरको भ्रमिबाती बात, जसरी हावाले चाहिँ कालो बादललाई छोपेकोलाई हावाले त्यो बादललाई उडाएर तितर बितर बनाएर त्यो उज्यालो प्रकाशलाई ल्याउनलाई सहयोग गर्दछ, त्यसरी भगवानको नाम सङ्कीर्तन त्यस्तो हो भनेर यहाँ वर्णन गरिएको छ भने त्यस्तै यसमा चाहिँ महत्त्वहरू गर्छ। तदेव सत्यम वृषागिरस्ताया सती र सत्कथा न कथ्यते याद भगवान दोक्षजम तदेव सत्यम तदहैव मङ्गलम तदेव पुण्यम भगवान गुणोदयम। यो मङ्गलदायक छ भगवानको गुणानुवाद। यसरी भागवतको धेरै वर्णन गरिएको छ यहाँ, एक एक अब ढिलो पनि भइसक्यो है। त्यसैले यो द्विज संयमपूर्वक जसले पुराण संहिताहरूको अध्ययन गर्दछ उसको परम गति प्राप्त हुँदछ। जसले बोली त नरम हुन्छ, जसको अत्यन्त नरम राम्रो राम्रो कुरा बोल्छ, धेरै मिठो बोल्छ, उसका सम्पूर्ण कर्महरू कामहरू सम्पूर्ण राम्रा छन्, तर उसले त्यो वाणीबाट कहिले पनि भगवानको नाम उच्चारण गर्दैन भने त्यो महापातकी हो। त्यो त केवल कागको रक्षान सरहको एउटा गुफा हो, फोहोर फाल्ने गुफा जस्तै हो यो मुख। यदि कसैले भगवानको नाम उच्चारण गर्दैन त्यो मुखले भने त्यो रक्षान हो। तर जसले त्रुटि भएकै शब्दहरू भए पनि किन नहोस्, जसरी मैले उच्चारण गरिरहेको छु, त्रुटिपूर्ण भए पनि व्याकरणले रहित भएको भए पनि भगवानका नाम सङ्कीर्तनहरू अङ्कित जुन शब्दहरू उच्चारण गर्दछ भने त्यो मुखले त्यो महापुरुषार्थी, त्यही नै पुण्य तीर्थ हो, त्यही नै तीर्थ हो भनेर त्यही नै जय जय हो, त्यसले नै भगवानलाई प्राप्त गर्न सक्दछ भनेर भनिएको छ। भगवानका नाम सङ्कीर्तनहरूको उच्चारणबाट सम्पूर्ण कलिको चाहिँ पापहरूलाई ध्वंस पार्न सक्दछ, कलीमा पनि उद्धार प्राप्त गर्न सक्दछ भन्ने कुराहरू यहाँ वर्णन गरिएको छ। जसको प्रत्यक्ष उदाहरण चाहिँ परीक्षित महाराज चाहिँ उद्धार भएर जानुभयो भनेर यसरी भागवतका तत्त्वहरूको विभिन्न वर्णन गर्दै गर्दै चाहिँ अन्त्यमा गएर यहाँ शुकजीको पनि वर्णन गर्नुभएको छ। सुसुक निभृत चेतास्तत विभूतस्तन्य भावो भेजित रुचिरलीला कृष्णसारस्तदीयं वेतनत कृपयास्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतस्मि। व्यासजीका सुनो जुन पुत्र हुनुहुन्छ शुकजीले, उहाँलाई म नमस्ते गर्दछु भनेर यहाँ सबै यो द्वादश स्कन्धको यो द्वादश अध्याय त भगवानको नाम सङ्कीर्तन भागवतको महत्त्वदेखि अरू केही पनि छैन। यो राम्ररी सुनेर अध्ययन गरेर यो अगाडिकै कुरा हो। आजलाई राधे राधे गर्न चाहे। राधे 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 गोविन्द गोविन्द राधे। र त्रयोदश अध्यायमा चाहिँ भगवानको स्तुति गरिएको छ। त्यसपछि शाखाहरूको वर्णन गरिएको छ। जुन पुराणहरू छन् तिनीहरूको पनि वर्णन गरिएको छ यहाँ, जस्तै ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भगवत पुराण र अग्नि पुराण, स्कन्द पुराण, भविष्य पुराण, ब्रह्म वैवर्त पुराण, मार्कण्डेय पुराण र वामन पुराण, वराह पुराण, मत्स्य पुराण, यी सम्पूर्ण पुराणहरूको यहाँ वर्णन गरिएको छ र यिनीहरूको अध्यायहरू कुनमा कति अध्याय छन्, कति श्लोकहरू छन्, यी सबै कुराहरूको वर्णन त्यहाँ छ। त्यसमध्येको सबभन्दा श्रेष्ठ पुराण भनेको श्रीमद्भागवत महापुराण हो, जसले हामीलाई संसार सागरबाट पार तर्न सक्दछ। जस्तै तीर्थस्थलहरूमा सर्वश्रेष्ठ भनेर हामीले काशीलाई जान्दछौँ, काशी तीर्थलाई मान्दछौँ भने यो पुराणहरूमा सर्वश्रेष्ठ भनेर भागवत पुराणलाई मान्दछौँ। त्यस्तै यी वेदहरूको पठन पाठनबाट जुन मधुकुल्या, घृतकुल्या, पयकुल्या भनेको जुन घिउको समुद्र, घृतको समुद्र, पानीको समुद्र, मिठा मिठा जुन सरसको समुद्र, यस्ताहरू जुन हामीले वेद पाठ गरेर हामीले त्यस्तो प्राप्त गर्न सक्छौँ भने त्यही सम्पूर्ण फलहरू हामीले भागवत श्रवण गरेर पठन गरेर प्राप्त गर्न सक्छौँ भन्ने कुराको महत्त्व यहाँ दर्शाइएको छ। जय जय श्री राधे। सबैले भागवत पढौँ। अगाडिका पाठहरूलाई हजुरहरूले सुन्नुहोस्, मनन गर्नुहोस्, बुझ्नुहोस्। 1-2 महिनाको लागि भागवतलाई आज यहीँ बिट मार्दै आजलाई अब 2 महिनाको लागि बिदा चाहन्छु। त्यसपछि म अन्य अन्य पुराण सुरु गर्छु अथवा भागवतलाई नै रिपिट गर्छु। एकचोटि भगवत गीतालाई पनि म यो पछि चाहिँ सुरु गरेर सक्नेछु। भगवत गीताका प्रत्येक श्लोक श्लोकको अर्थ दिनेछु। त्यसपछि फेरि भागवतलाई नै रिपिट गर्छु होला। अन्य पुराणभन्दा महत्त्वपूर्ण त भागवत नै छ। पढेर पनि कहिले सकिँदैन। ज्ञान भनेको जति लिए पनि पुग्दैन, अपुरो नै हुन्छ। त्यसैले भागवतलाई म फेरि रिपिट गर्नेछु पछि। अहिलेलाई राधे राधे।